रुपन्देही जिल्लाका मत्स्यपालक किसानहरूले आधुनिक प्रविधिको प्रयोग गर्न थालेपछि माछा उत्पादनमा वृद्धि हुन थालेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मत्स्य सुपरजोन रूपन्देही अन्तर्गत रहेका माछापालक किसानहरूले पछिल्लो समय विभिन्न नवीनतम प्रविधिको प्रयोग गर्न थालेपछि माछा उत्पादनमा वृद्धि हुन थालेको हो। किसानहरूले माछा पोखरीमा एरिएटरको प्रयोग, दानामा प्रोबायोटिकको प्रयोग लगायत आधुनिक विधि अपनाउन थालेपछि उत्पादनमा वृद्धि भएको हो। मत्स्य सुपर जोनमा पछिल्लो समय परियोजनाको सहयोगमा कृषकहरूलाई विभिन्न प्रविधिहरूको लागि अनुदान दिने गरिएको छ, जसका कारण परम्परागत माछा पालनबाट आधुनिकतातर्फ जान कृषकहरूलाई सहज भएको छ। माछा पालनमा कृषकहरूको रोजाइमा रहेको प्रविधि हो एरिएटर। एरिएटरले माछा पोखरीको वहन क्षमता बढाएर धेरै परिमाणमा माछा उत्पादन गर्न, पानीमा थप अक्सिजनको आपूर्ति गर्न, सतहदेखि पेटसम्म समान रूपले अक्सिजन वितरण गर्न सहयोग पुर्याउने गर्छ। माछा पालक किसान कपिल न्यौपाने भन्छन्, माछा पोखरीमा एरिएटरको प्रयोग गर्नाले अक्सिजनको सन्तुलन मिल्ने र माछाको मृत्यु दर कम गर्न ठूलो भूमिका खेलेको बताउँछन्।
पोखरीमा चाहिँ एरिएटरको प्रयोग जसले तपाईँको चाहिँ अक्सिजनलाई सन्तुलन मिलाउँछ, माछाको मृत्युदर कम गराउँछ। ब्याक्टेरियाको प्रयोगले चाहिँ त्यसलाई दानामा कन्भर्ट गरेर माछा वृद्धि, उसको चाहिँ उत्पादन वृद्धिमा चाहिँ जसो उसको इम्युनिटी पावरमा चाहिँ त्यसले वृद्धि गर्दो रहेछ, जसले गर्दाखेरि मृत्युदर चाहिँ कम, उत्पादन बढी लिनको लागि प्रोबायोटिकको प्रयोग चाहिँ अनिवार्य देखिन्छ।
यस्तै अहिले कृषकहरूले माछा पालनमा प्रयोग गरिरहेको पछिल्लो प्रविधिको दानामा प्रोबायोटिकको प्रयोग। प्रोबायोटिकले जैविक फोहोरलाई कुहाएर पानीको गुणस्तर राम्रो बनाउने, पानीभित्रको पोषक तत्त्व पुनः प्रयोगमा ल्याउने, पोखरीमा हुने हानिकारक ग्यासहरूको स्तर घटाउने, माछालाई रोग लाउने ब्याक्टेरियाको वृद्धि घटाउने, रासायनिक उपचारको प्रयोगलाई घटाउने र प्रोटिनको स्रोतको रूपमा काम गर्ने लगायत फाइदाहरू रहेको छ। माछापालक कृषक तारा पाण्डे भन्छन्, प्रोबायोटिकको प्रयोगका कारण आफूहरूले माछाको उत्पादकत्व वृद्धि गर्न सकेका छौँ।
माछालाई चाहिने प्रोटिनहरू, माछालाई के के चाहिँदो रहेछ त भनेर तालिमहरू लिइयो। अनि त्यो तालिमबाट प्रोबायोटिकहरू खिलाउनुपर्छ। प्रोबायोटिक खिलायो भने माछामा चाहिँ एउटा रोगसँग लड्ने त्यो क्षमता पनि बढ्छ र पोखरीमा भएको त्यो अमोनिया ग्यासहरू हटाउने, माछालाई चाहिने प्राकृतिक आहारहरू उत्पादन गर्ने, त्यो एउटा एकदमै राम्रो प्रोबायोटिक प्रयोग गऱ्यौँ। त्यसपछि माछा पालनमा हामीलाई चाहिने भनेको एउटा शुद्ध पानी, पानीको एकदमै माछा पानी, पानी बिनाको माछा जस्तै पानीलाई चाहिँ शुद्ध राख्नुपर्छ। शुद्ध बनाउनको लागि पनि प्रोबायोटिकको धेरै महत्त्व रहेछ, हामीले त्यो जानकारी पाएका छौँ।
परियोजनाको कृषि अधिकृत लक्ष्मी कार्कीले माछापालक कृषकहरूको उत्पादकत्व वृद्धि र बजारीकरणको लागि परियोजनाले विभिन्न प्रविधि हस्तान्तरण र कृषकको लागत सहभागितामा अनुदान वितरणका कामहरू अघि बढाएको बताउँछिन्।
PMMP रूपन्देहीले माछा उत्पादन र उत्पादकत्व बढाउनको लागि के कस्ता प्रविधि गरेको छ भन्दाखेरि एउटा चाहिँ तपाईँको यान्त्रिकरणमा 50%, कुनैमा 50%, कुनैमा चाहिँ 85%को हिसाबले चाहिँ तपाईँको अनुदानको कार्यक्रमहरू वितरण गरेको छ एउटा, होइन। र अर्को चाहिँ के हुन्छ भने तपाईँको उत्पादन भइसकेको माछालाई बजारीकरण गर्नु पर्यो। बजारीकरण गर्नको लागि चाहिँ उसले जिउँदो माछा पसल अथवा बजारीकरणको लागि चाहिँ जिउँदो माछा पसल स्थापनामा चाहिँ तपाईँको त्यसमा पनि 50% अनुदानमा चाहिँ कार्यक्रम गरेको छ।
रूपन्देहीका माछापालक कृषकहरूले अहिले नयाँ जातको माछा उत्पादन गर्न पनि सुरु गरेका छन्। तिलापिया पंगासेस जातका माछा उत्पादनको लागि कृषकहरूले गरेको परीक्षण सफल समेत भएको छ। जिल्लामा करिब 1000 हेक्टर क्षेत्रफलमा वार्षिक 5000 मेट्रिक टन भन्दा बढी माछा उत्पादन हुने गरेको छ। समता टेलिभिजनको लागि प्रतीक पौडेलको रिपोर्ट।